मिनिमम पनि 6 महिनासम्म चाहिँ चाहिन्छ, त्यो पनि प्रपर कन्टिन्युटी दियो भने। अब त्यसमा पनि रुल्स के हुन्छ भन्दाखेरि एकैचोटि भोलि पनि छाती, पर्सि पनि छातीको, निकर्सी पनि छातीको गरेर हुँदैन। एउटा बाइसेप्स गरेर डेली बाइसेप डेली बाइसेप गरेर हुँदैन। एउटा एक दिन ट्राइसेप गऱ्यो भने अर्को दिन ट्राइसेप हुँदैन। आज ट्राइसेप गऱ्यो भने भोलिको दिन चाहिँ ट्राइसेपले रेस्ट पाउनुपर्छ, अनि त्यसले रेस्ट पायो भने त बढ्ने हो नि त। त्यसरी एउटा सेट बनाउनु, सेट अब छातीको अब डेल्टा सोल्डर गर्ने हो कि त्यसमा बाइसेप गर्ने हो, अब कति प्रकारको कट्स गर्ने हो हैन। त्यसलाई चाहिँ भोलिको दिनमा रेस्ट गरेर फेरि आजको दिनमा रेस्ट गरेर भोलि अर्कै फेरि हान्ने गर्ने। त्यसरी गर्दा चाहिँ छिटो हुन्छ। एउटाले रेस्ट पायोस्, भोलिको दिनमा अर्को गर्ने, भोलिको दिनमा अर्कै गरेपछि त्यसले रेस्ट पाएर अर्को दिनमा फेरि सेम रिपिट गर्न सकिन्छ। त्यसरी गर्ने हो अनि छिटो बढ्ने हो। अब उसले चाहिँ अब कसरी त्यहाँ मैले एकपटक तिमीलाई, हामी चाहिँ साथीहरूलाई पनि भन्छु, हामी सँगै पनि जिम जोइन गरेको हो कि होइन, हामीले उसले चाहिँ उसको आदत चाहिँ के छ भन्दाखेरि नि मित्रहरू, जे पनि कुचु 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 मैले गरेँ नि। अब यसको पोजहरू मलाई थाहा छ, मैले पोजहरू पनि थाहा छ। उसले चाहिँ के गर्यो भने छोटो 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 गर्यो, यसरी बढ्दैन नि, यसरी बढ्दैन, झन् बिग्रिन्छ। गएपछि मजाले जाने हो क्या, जाने। अनि एक दुई दिनमै फुलिन्छ भनेर त महसुस गर्नु भनेको राम्रो है, फेरि पोजिटिभ हो। मेरो चाहिँ अब शरीर बनिँदैछ भनेर महसुस गर्नु चाहिँ राम्रो है। त्यो फेरि आफूलाई इन्सपिरेसन मिलिराखेको हुन्छ, त्यो आफूले आफूलाई मोटिभेट भएर चाहिँ शरीर बन्छ पनि, बन्दैछ है भनेर चाहिँ महसुस गर्यो भने बनिन्छ, बनिँदै गएको पनि हुन्छ। तर के भन्दाखेरि छोटो समयमै चाहिँ परिपक्व रूपमा चाहिँ हुँदैन, त्यसलाई चाहिँ 6 महिना उकालै जानुपर्छ। त्यो कारणले गरेकै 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 ठिक छ, विकमा एक हप्ता चाहिँ रेस्ट चाहिन्छ, किनकि होल बडीले रेस्ट पायो भने, रेस्ट पाउनु भनेको चाहिँ ग्रो हो, ग्रो, बढ्नु। एक दिन रेस्ट गर्यो भने हप्तामा बढिराखेको हुन्छ। जति पनि साथीभाइहरू जिम जोइन गर्नुभएको छ, यो तरिकाले गर्नुहोस्। तपाईँहरूलाई सुझावहरू गर्छु। र मेरो छोरोले, जेठा छोरा हो र उसले गरिरहेछ, त्यसमा चाहिँ म खुसी छु, एकदम खुसी छु। शरीर चाहिँ तपाईँको अरूप्रति बोल्ने एउटा चाहिँ ल्याङ्ग्वेज हो, भाषा हो। तपाईँको फेरि पनि भन्छु, तपाईँको शरीरले केही न केही बताइराखेको हुन्छ, यो मान्छे कस्तो प्रकारको हो, यो मान्छे कुन नियतिको मान्छे हो, त्यो भाषा बोलिराखेको हुन्छ। शरीर चाहिँ राम्रो भयो भने मेरो छोराले गर्दैछ राम्रो बनाउनु, र एकै दिनमा बनिने कुरो होइन, महिना दिनमा बनिने कुरो होइन, वर्षौँ 6 महिनादेखि उता त्यो पनि रुल्सहरू फलो गर्नुपर्छ, बनिन्छ, मजाले बनिन्छ।